यस्तो भाँडोमा पकाएको खाना झुक्किएर पनि नखानुहोला, जहर समान हुन्छ यस्तो भाँडोमा पकाएको खाना खाँदा। बरु नखाँदा हुन्छ, तर यस्तो भाँडोमा तपाईले भोजन ग्रहण नगर्नुहोस् है। असाध्यै महत्त्वपूर्ण विषय सन्दर्भ तपाईका लागि प्रस्तुत गर्दैछु। आज म आयुर्वेदसँग स्वास्थ्यसँग जोडिएर विशेष महत्त्व बोकेको विषय हो यो। खाना बनाउँदा कस्तो धातुको कस्तो भाँडाको प्रयोग गर्ने। खाना बनाउनका लागि एकदमै राम्रो धातु भनेको पित्तल मानिन्छ, हैन? अर्को राम्रो धातु भनेको फलाम पनि मानिन्छ, काँस पनि मानिन्छ, त्यस्तै माटोको भाँडो पनि बहुत बेटर हुन्छ। यी एकदमै राम्रा धातु हुन्। खाना बनाउँदा यस्ता भाँडाहरूको प्रयोग गर्ने गर्नुहोला सबैभन्दा पहिलो कुरा। त्यसो त अहिले यिनै भाँडाहरू हाम्रो प्राय भान्सामा पाइँदैन, देखिँदैन। पहिलेको जमानामा माटोको भाँडामा पाक्थ्यो सम्पूर्ण खानाहरू। माटोको भाँडामा पकाएको खाना एकदमै स्वास्थ्यवर्धक हुन्थ्यो, हैन? हुन्छ, अहिले पनि स्वास्थ्यवर्धक मानिन्छ। त्यसपछि पित्तलको भाँडा आए, पित्तलको भाँडामा पकाएको खाना पनि एकदमै स्वस्थ मानिन्छ। अनि काँसको कसौडीमा खाना बनाउन थाले मान्छेहरूले, यो पनि श्रेष्ठकर मानिन्छ। त्यसैले सबैभन्दा श्रेष्ठ भोजन तयार गर्नको लागि माटोको भाँडो पहिलो नम्बरमा, दोस्रो नम्बरमा पित्तलको भाँडो, तेस्रो नम्बरमा काँस, हैन, फलामको भाँडो चौथो नम्बरमा श्रेष्ठकर मानिन्छ। तपाईको भान्सामा यी चिजहरू, यी भाँडोहरूमा भोजन तयार गर्ने गर्नुहोला, पहिलो कुरा तपाईको स्वास्थ्यका लागि। र पाँचौँ नम्बरमा यी चारवटै चिज छैन भने पनि अहिले धेरै एभाइलेबल हुने चिज स्टिलको भाँडो पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यी चिज बाहेक अरू भाँडाहरूमा भोजन तयार नगर्नुहोस्। यस्ता भाँडाहरू तपाईले खाना बनाउँदा प्रयोग गर्न सक्नुहुन्छ, यसले हानि गर्दैन। र सबैभन्दा खराब भाँडो जसमा पकाएको खाना जहर समान हुन्छ त्यो हो आल्मुनियमको भाँडो, जुन अहिले प्रत्येक भान्सामा पाइन्छ। पकाउन सजिलो भनेको छ, धुन सजिलो भनेको छ, हैन? आल्मुनियमको भाँडो आजभोलि त मान्छेहरूले यो डिजाइनमा राम्रो देखे, हैन, चिटिक्कको हलुको प्रयोग गर्न सजिलो भन्यो, हैन, त्यही भाँडो किनेर ल्याएर प्रयोग गर्छन्। मान्छेहरू थाहै पाउँदैनन् कि यो के को भाँडो हो। आल्मुनियमको कराई बजारमा महँगो पैसामा बिक्री हुन्छ। कुकर पनि आल्मुनियमको किन्छ मान्छेले, हो कि होइन? लेख्नुहोस् कमेन्टमा। तपाईँको भान्सामा पनि आल्मुनियमकै भाँडा बर्तन छ होला। यो आल्मुनियममा खाना बनाएर खाने मान्छेलाई धेरै किसिमका समस्याहरू आउँछन्। यस्तो भाँडामा पकाएर नियमित खाने दम्पतिका बच्चाहरू हुँदैनन् समयमा। पहिलो कुरा, समयमा बच्चा नहुने, बच्चा नबस्ने समस्या हुन्छ, हैन। यसको सबैभन्दा ठुलो कारण भनेको आल्मुनियमको भाँडोमा दैनिक खाना बनाएर खाने व्यक्ति, चाहे स्त्री चाहे पुरुष, चाहे महिलाले खाउन् चाहे पुरुषले खाउन्, एकदमै नराम्रो प्रभाव पर्छ स्वास्थ्यमा। यदि पुरुषले दैनिक आल्मुनियमको भाँडामा भोजन ग्रहण गर्छन्, त्यस्तो भाँडोमा पकाएको खाना खान्छन् भने आल्मुनियमले ती पुरुषको पुरुषत्वलाई कम गर्दै लैजान्छ, नष्ट गर्दै लैजान्छ। त्यसैले भन्दैछु मेरो प्रिय महोदय, आल्मुनियमलाई परहेज गर्दै लैजानुस्। जुन पुरुषत्वले बच्चा हुन्छ नि, जुन शुक्राणु हुन्छ नि, त्यो बिस्तारै बिस्तारै कमजोर हुँदै गएर नष्ट हुन्छ। त्यसैले आफ्नो पुरुषत्व बचाउनु छ भने पनि आजैबाट, अहिल्यैबाट नै स्त्री पुरुष दुवैले आल्मुनियमको भाँडोमा पकाएर कुनै पनि चिज नखानुस्। भान्साबाट आल्मुनियम सदाका लागि हटाइदिनुस्, मेरो अनुरोध मान्नुहुन्छ भने। सबैभन्दा राम्रो त माटोको भाँडो हो मेरो प्रिय महोदय। अब अहिलेको व्यस्त जीवनमा सबैको घरमा यो सम्भव होला नहोला, सबैलाई हतारै छ। आज 20 मिनटमा खाना खाएर दगुर्नुपर्ने परिस्थिति छ यो गृहस्थ जीवनमा, हैन, आजको यो भागदौडको दुनियाँमा। त्यसैले यो अवस्थामा माटोको भाँडा सम्भव हुन्छ हुन्न, हैन, तपाईँलाई त्यो सम्भव होला नहोला, फलामको भाँडा प्रयोग गर्नुहोस्, काँसको भाँडा प्रयोग गर्नुहोस्, पित्तलको भाँडा प्रयोग गर्नुहोस्। यो सबै छैन भने पनि स्टिलको भाँडा त जसैको घरमा पनि छ, जसको घरमा पनि छ। तर बरु स्टिलको भाँडा प्रयोग गर्नुहोस्, तर आल्मुनियमको भाँडाबाट बच्नुहोस्। आजभोलि मान्छेले भाँडामा पनि बढी चमकझमक हेर्दा राम्रो खोज्ने भएको कारणले पुरुषहरूको पुरुषत्व नष्ट हुँदै गएको छ, स्त्रीको स्त्रीत्व नष्ट हुँदै गएको छ। त्यसैले आजैबाट कृपया यी चिजहरू परहेज गर्न सिक्नुहोस्, हैन। अब तपाईहरूकै खानपान नै फोहोर छ, तपाईहरूकै भान्सामा तपाईँले दैनिक त्यस्ता खराब चिजहरू ल्याएर राख्नुभएको छ त डाक्टरले पनि के गरून् बिचरा, हैन, विज्ञानले पनि कति गरिसकोस्, हैन। मान्छेहरूले आफ्नो व्यापार बढाउन, आफ्नो व्यवसाय बढाउन अनेक गरिरहेछन्, हैन। अर्को महत्त्वपूर्ण कुरा, चारवटा रोटी खाने बानी छ भने दुईवटा मात्रै खाने गर्नुहोस्, है। 4 पन्यु भात खाने बानी छ भने 2 पन्यु मात्रै खानुहोस् र 2 पन्यु भातको सट्टा सलाद खानुहोस्, अन्य कुराहरू खानुहोस्, फलफुल खानुहोस् बरु, तर एउटै कुरा पेट फुट्ने गरी नखोज्नुहोस् कि। धेरैभन्दा धेरै फलफुल खानुहोस्, सलाद खानुहोस्, जुस खानुहोस्, हैन, पानीको मात्रा झोलिलो कुराहरू खानुहोस्, दालको रस टन्न खानुहोस्, खाना कम खानुहोस्। पेट सफा त सधैँ रोग सफा भन्ने कुरा पनि नबिर्सनुहोस् मेरो प्रिय महोदय। जति धेरै काँचो सलादहरू, हैन, रेसादार चिजहरू खानुहुन्छ नि, तपाईँ त्यत्तिकै निरोगी बन्दै जानुहुन्छ, आयु पनि लामो हुँदै जान्छ, फेसमा पनि चमक आउँछ। त्यसले यी कुराहरूबाट बच्नुहोला। मैले आज तपाईँको स्वास्थ्यका लागि यो सन्दर्भ महत्त्वपूर्ण लागेर सेयर गरेको हुँ। भिडियो चाहिँ कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यति कुरा भन्छु, हरेक भान्साबाट आल्मुनियमको भाँडा बर्तनहरू परहेज गर्न सिकौँ। घरमा आल्मुनियमका भाँडा बर्तनहरू किनेर नल्याउँ। आल्मुनियम कुनै भाँडो हामीले चिटिक्क परेको देख्यौँ भने यो भाँडो के को भनेर सोध्ने बानी बसालौँ, हैन। लाज मान्ने कुरै छैन, आफूले नजानेको थाहा नपाएको कुरा सोद्धा केही फरक पर्दैन। के को भाँडो? आल्मुनियमको भनेपछि जति नै राम्रो जति नै आकर्षक भए पनि आल्मुनियमको भाँडा प्रयोग नगर्नुहोस् है। आज मान्छेहरूको आयु किन यसरी छोटो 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 हुँदै गरेको छ? हामीले आफ्नो आयु आफै छोट्याउँदै लगिरहेका छौँ। त्यसैले मेरो प्रिय महोदय, घरमा माटोको भाँडा, स्टिलको भाँडा, फलामको भाँडा, काँसको भाँडा, पित्तलको भाँडाहरू प्रयोग गर्ने बानी बसालौँ। यसले हाम्रो स्वास्थ्यमा धेरै नै राम्रो फाइदा पुर्याउँछ। सर्वे भवन्तु सुखिनः।